साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु ट्रेकर बाबु युट्युब च्यानलमा। र मैले आज यहाँहरूलाई एउटा विशेष भिडियो लिएर आएको छु र यहाँहरूलाई यो भिडियो पस्कने क्रममा मैले डिटेल दिँदैछु कि आज म छु हाम्रो श्रद्धेय सर वसन्तराज दवाडी सर, जो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोक कास्कीको बासिन्दा भए पनि उहाँ Trekking Agency Association of Nepal टान गण्डकीका आठौँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ एउटा सफल पर्यटन व्यवसायी हुनुहुन्छ। र मैले यहाँहरूलाई विशेष गरी उहाँसँगको एउटा सानो अन्तर्वार्ता कि उहाँले आफ्नो जीवनमा भोगिसकेका कुराहरू र यद्यपि त्यहाँ उहाँको जीवनमा घटित घटनाहरूलाई समेत समावेश गरेर केही कुराहरू लिएर यहाँहरू सामने पस्किँदैछु। यहाँहरू सबैलाई धन्यवाद छ र सर नमस्कार।
नमस्कार बाबुरामजी,
मैले विशेष गरी आज हजुरलाई यो आमा स्मृति प्रतिष्ठानमा को छाता मुनि रहँदै गर्दा अनि त्यसै गरी अब यति ठुलो टान गण्डकीको हजुर अध्यक्ष भइरहेकोमा म आफैले हजुरसँग यसरी चाहिँ हजुरसँग बहस गर्न पाउँदा एकदमै खुसीको अनुभूति गरेको छु र यहाँले आफ्नो समय अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you.
र सरको आफ्नो परिचयसहित हजुर चाहिँ मैले सुनेअनुसारले पहिलो ट्रेकिङ गाइड पनि हुनुहुन्छ होइन? हजुरले जीवनमा आफूले भोगेका भोगाईको बारेमा केही भनिदिनुहुन्थ्यो कि भन्ने कुरा।
Thank you Baburamji. नमस्ते सबै श्रोताहरू र बाबुरामजीको चाहिँ युट्युबमा फलो गर्ने मित्रहरू। जीवन एउटा सङ्घर्ष हो। अब यसमा भोगाई हरेकका आफ्ना आफ्ना हुन्छन् र आफ्ना आफ्ना भोगाईमा पनि मान्छे कहाँ के कसरी अगाडि बढ्न सकिन्छ भनेर निरन्तर लागिरहेको हुन्छ।
हजुर हो।
मान्छेको जातै त्यही हो, तर त्यसमा पनि हरेक मान्छेका आफ्ना आफ्ना भोगाई हुन्छन् र यहाँले जुन कुरा सुरु गर्नुभयो, जे कुराको अपेक्षा गर्नुभएको छ मबाट, म एउटा एकदमै साधारण पदयात्रा भरिया थिएँ कुनै बेलामा जीवनमा र मेरो गाउँ नै यही हो।
हजुर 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 हजुर
अहिले म जुन छाता मुनि छु त्यो चाहिँ मेरो आमाको सम्झनामा खोलिएको र हरेक आमाहरूको सम्झनामा खोलिएको आमा स्मृति प्रतिष्ठानको छाता मुनि बसेर तपाईँसँग मेरा दुःख सुखका कुरा गर्न पाउँदा एकदम गौरवान्वित सम्झेको छु।
हजुर हजुर हो, धन्यवाद सर।
आजभन्दा 40 वर्ष अगाडि म यही गाउँबाट तपाईँको भात खाने लोभले भन्नुपर्छ, गरिबीका पीडा लगायत थुप्रै कुराले गर्दा पोखरा झरेको थिएँ।
हजुर हजुर झन्डै खानै नपुग्ने खालको अवस्था पनि थियो होइन सर?
त्यसरी झरेको थिएँ र त्यहाँ गएर मेहनत गरेँ होइन।
हजुर
जीवनका धेरै सङ्घर्ष आरोह अवरोहहरू पार गरेँ र आज 40 वर्ष अघिका कुराहरू फेरि तपाईँसँग समक्ष पस्किन पाउँदा खुसी छु।
हजुर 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 सर।
र जीवनमा मैले तपाईँले पहिलो पथ प्रदर्शक भन्नुभयो, मभन्दा अगाडि नै थुप्रै पथ प्रदर्शकहरू हुनुहुन्थ्यो।
हजुर हजुर
तैपनि तालिमका क्रममा गण्डकी प्रदेशमा भएको जुन ट्रेकिङ गाइड ट्रेनिङ थियो 1979मा, त्यो बेला मैले तालिम प्राप्त गरेको हुँ ट्रेकिङ गाइडको।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि म भरिया थिएँ।
ए हजुर
मान्छेले अहिले आफ्नो हैसियत बनाउँदै गएपछि हिजो के थिएँ भनेर भुल्ने बानी छ, तर म चाहिँ भरियै थिएँ र भरियै हुँ।
एकदम सर, एकदम।
र भरियापछि मैले अथक प्रयत्न गरेर पढाइलाई पनि निरन्तर गर्दै तपाईँको आज म जुन ठाउँमा उभिएको छु त्यो ठाउँमा मैले आफूलाई गौरवका साथ प्रस्तुत गर्दा म ट्रेकिङ क्षेत्रबाट यहाँसम्म आएको हुँ।
हजुर
र ट्रेकिङ क्षेत्रमा आउँदा म ट्रेकिङ भरिया भएँ, ट्रेकिङ कुक भएँ, ट्रेकिङ सरदार भएँ, ट्रेकिङ गाइड भएँ र टुर अपरेटरको काम गर्दै Trekking Agencies Association of Nepal Gandaki प्रदेशको अध्यक्ष भएँ।
हजुर हजुर
अनि त्यसपछि नेपालमै प्याराग्लाइडिङ साहसिक खेल भित्र्याउनुमा पनि मैले त्यत्तिकै योगदान गरेको थिएँ र म प्याराग्लाइडिङ व्यवसायी पनि थिएँ।
हजुर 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 हजुर
त्यो क्रममा पनि मैले सबै व्यवसायहरूलाई लिने छोड्ने गर्दै गरिरहँदा ट्रेकिङ चाहिँ आज पनि मेरो निरन्तर पेसा हो।
हजुर।
र त्यस लगायत मैले
हालमा पनि हजुर गण्डकी प्याराग्लाइडिङको अध्यक्ष पदमै निर्विरोध चयन हुनुभएको भन्ने सुन्नमा आएको।
होइन, म चाहिँ साहसिक खेलकुद गतिविधि चाहिँ यो गण्डकी प्रदेश खेलकुद परिषदको तर्फबाट बोर्ड सदस्यका हैसियतले त्यो काम गरिरहेको छु।
हजुर हजुर
त्यो एउटा पाटो हो। र अर्को पाटोमा चाहिँ नेपाल हवाई खेलकुद संस्था भन्ने संस्थामा लामो समयदेखि, संस्थापन कालदेखि केही वर्ष अघिसम्म निरन्तर काम गरिरहेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि मेरो विभिन्न अन्य कारणहरूले गर्दाखेरि मैले त्यसलाई थाती राखेर म ट्रेकिङमै लिन भएँ र गाउँ गाउँमा चाहिँ ग्रामीण पर्यटनको विकास गर्नुपर्छ भनेर गाउँ फर्किएको हुँ।
हजुर हजुर हजुर
40 वर्ष अघि छोडेको गाउँ अहिले यहीँ उपस्थित छु र यही गाउँमा लजको व्यवस्थापन गर्दैछु।
हजुर हजुर। त्यसो त हजुरले सिर्फ घाचोकमा मात्रै नभएर सबै गाउँलाई माया गर्दै कोलेली, ल्वाङ, घलेल धेरै गाउँलाई हजुरले माया गर्नुहुन्छ र जताततै सकेको ठाउँमा होटल स्थापित पनि गर्नुभएको छ र त्यहाँ भनौँ न होमस्टेहरू स्थापना पनि गराइदिनु भयो। जस्तो कि ल्वाङ गाउँमा त होमस्टेको लागि हजुरको अनुसरण गरेका हुन्, हजुरसँग सोधेर चाहिँ आमाहरूले होमस्टे चलाउनु भएको, अहिले लगभग पश्चिम नेपालको पहिलो एउटा प्रचलित होमस्टेको रूपमा स्थापित भएको छ होइन? अब त्यसमा पनि हजुरको then थियो होला।
अब यस्तो छ, म तत्कालीन अवस्थामा Trekking Agencies Association of Nepal पश्चिम क्षेत्रको अध्यक्ष थिएँ र त्यो बेला मलाई के लाग्यो भने गाउँ गाउँमा पर्यटक पुर्याउन सकिएन भने बेरोजगारी न्यूनीकरण गर्न सकिँदैन र भएको जनशक्ति चाहिँ विदेशिन थाल्छ।
हजुर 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 हो हो
त्यो भयो भने गाउँ शून्य हुन सक्छन्।
हजुर
त्यसैले चाहिँ ग्रामीण पर्यटनको प्रवर्धन गर्नुपर्छ भनेर मैले टानको अध्यक्ष भइरहँदा टान मोडल ट्रेकको अवधारणा ल्याएँ र त्यो सँगसँगै मैले यहाँ रहेका लुवाङ मात्र होइन, लुवाङ, घलेल, तपाईँको हेम्जाकोट, अस्ताम, घाचोक, लाचोक, रिबान अनि त्यसपछि माछापुच्छ्रे गाउँपालिका र सार्दी खोला
हजुर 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 सार्दी खोला हजुर
लगायतको यो क्षेत्रमा चाहिँ ग्रामीण पर्यटनको प्रवर्धन गर्नुपर्छ भनेर निरन्तर लागेको थिएँ र म लुवाङका आमाहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
उहाँहरूले तत्कालीन अवस्थामा मेरो कुराको सुनवाई गरिदिनु भयो र आज उहाँहरू जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको आफ्नै मेहनतले हुनुभएको हो।
हजुर हजुर हजुर
र त्यसमा चाहिँ मैले सानो सहयोग के गरेको थिएँ भने अवधारणा पत्र तयार गरेर आमाहरूलाई त्यो क्षेत्रमा ल्याउन आकर्षित गरेँ र आज लुवाङ होमस्टे चाहिँ नेपालकै उत्कृष्ट होमस्टे मध्येमा गनिँदा म पनि त्यसको एउटा गौरवको सानो पाटो हुँ, त्यो बाहेक केही होइन।
हजुर ओहो ओहो हो
र मलाई खुसी लाग्छ यी गाउँमा पर्यटन प्रवर्धन गर्नु पाएँ, गाउँका होमस्टेहरू सञ्चालन गरिदिएँ, म जहिले पनि खुसी हुन्छु भन्ने चाहिँ मेरो अवधारणा छ।
हजुर हजुर हो ओहो हो
र पनि म यी विभिन्न गाउँहरूमा जहाँ जहाँ मैले त्यो प्रवर्धन गरेँ त्यही त्यही गाउँहरूमा साधारणतया मैले टुरिज्मका एक्टिभिटिजहरू सञ्चालन गरिरहेको छु।
हजुर गर्नुहुन्छ हजुर
उदाहरणको लागि तपाईँको कोलेलीलाई हेरेँ, कोलेलीमा रिक्रिएसन टुरिज्मको काम गर्दैछु र त्यहाँका स्थानीयहरूलाई होमस्टे अगाडि बढाउनुहोस् भनेर मैले जानेको कुराहरू भनिरहेको छु।
हजुर हजुर ओहो
लुवाङमा तपाईँको चाहिँ होमस्टेको लागि चाहिँ उत्कृष्ट भइहाल्यो।
हजुर
घलेलमा मैले त्यही काम गरेँ, रिबान र लाचोकमा पनि त्यही शिक्षा दिएँ, घाचोकमा पनि त्यही शिक्षा दिएको हो।
हजुर हजुर
तर त्यो शिक्षा दिँदा दिँदै पनि हाम्रा गाउँहरूमा होमस्टेको अलिक कमी भयो र केही वर्ष अगाडि माछापुच्छ्रे अर्ग्यानिक होमस्टे भनेर टुसीमा खुल्यो।
हो हो हजुर ओहो
म एकदम गौरवशाली सम्झिन्छु आफूलाई र अहिले चाहिँ पर्यटनको लागि सबै लाग्नु भएको छ, सबैले योगदान दिनुभएको छ।
हजुर हजुर हो
र पनि पर्यटनका माध्यमबाट आर्थिक आय आर्जन गर्ने कुरा त छँदैछ, तर क्षेत्रगत विकासका कुराहरू पनि त्योसँगै जोडिएका हुन्छन् र नयाँ शिक्षा प्राप्त गर्न सकिन्छ।
हो हजुर ओहो
र म अहिले वर्तमानमा चाहिँ यी लजहरू चलाउँदै रिक्रिएसन टुरिज्मको काम गर्नु पर्यो भनेर यो क्षेत्रमा आएको छु र यो क्षेत्रमा चाहिँ प्याराग्लाइडिङ प्रवर्धन गर्न सक्यो भने नेपालकै सम्भवतः उत्कृष्ट क्षेत्र हुनेछ भनेर विगत 4 वर्षदेखि निरन्तर लागिरहेको छु र आशा गरौँ निकट भविष्यमा त्यसले पनि मूर्त रूप लिनेछ।
हजुर हजुर ओहो हजुर
र साथसाथै यहाँ बेरोजगार भएका युवाहरूलाई पर्यटन क्षेत्रसँग आकर्षित गर्न के गर्न सकिन्छ भनेर केही मित्रहरूलाई चाहिँ गाइड तालिमको चाहिँ अवसर जुटाउने प्रयास गरेको छु।
हजुर हजुर जुटाइदिनु भयो हो
केही आमाहरूलाई चाहिँ होमस्टे ट्रेनिङको चाहिँ अवसर जुटाइरहेको छु, शिक्षामा सहयोग गरिरहेको छु, विद्यालयहरूलाई सहयोग गरिरहेको छु, टिचरहरूलाई सहयोग गरिरहेको छु।
हो
म मेरो आफ्नो गच्छेले भ्याएसम्म ग्रामीण क्षेत्रमै चाहिँ केही गरौँ भन्ने अभिप्रायले फर्केको छु र मलाई आशा छ ग्रामीण पर्यटन बुझ्नुहुनेछ, राज्यले बुझ्नेछ, सम्बन्धित निकायले बुझ्नेछ, तपाईँहरू जस्ता पथ प्रदर्शकहरूले यो क्षेत्र कसरी विकास भएको रहेछ भनेर अध्ययन गर्नुहुनेछ र आगामी दिनमा चाहिँ त्यही बाटो लाग्नुहुनेछ।
हजुर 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 हजुर
र नेपाल आफैमा पर्यटनमय क्षेत्र हो, पर्यटकीय गन्तव्यको क्षेत्र हो।
हजुर हजुर
त्यसमा पनि माछापुच्छ्रे गाउँपालिका अझ उत्कृष्ट पर्यटन गन्तव्य हो। हामीभित्र भएका मर्दी हिमाल, हामीभित्र भएको खमाई, हामीभित्र भएको चिप्ले ट्रेक, हामीभित्र भएको थुप्रै थुप्रै ट्रेकहरूले पनि त्यसको झल्को दिएको छ र त्यसलाई चाहिँ बचाइराख्न तपाईँ हाम्रो तर्फबाट के गर्न सकिन्छ भन्ने कुरामा सबै जुटौँ र त्यसले चाहिँ मूर्त रूप लिनेछ भन्ने अभिलाषा व्यक्त गर्छु।
हजुर, हजुरलाई धन्यवाद छ यो सामाजिक कामको लागि पनि। हजुरले विशेष गरी आफूलाई मात्रै नहेरेर सामाजिक बाटो पनि हेर्नुभयो, गाउँठाउँमा कहाँ कसरी चाहिँ पर्यटन विकास गर्न सकिन्छ भनेर हेर्नुभयो। र सायद मलाई जहाँसम्म लाग्छ नेपालको मात्रै होइन, देश विदेशकै हजुर एउटा यस्तो उदाहरण हुनुहुन्छ कि जुन पथ प्रदर्शक मात्रै होइन, जुन कि पोर्टरबाट अथवा भारी बोक्ने मान्छेदेखि त लिएर अनि आफ्नो स्किललाई इम्प्रुभ गर्दै गएर अनि त्यसपछि trekking agency association of Nepal टान गण्डकीको एउटा अध्यक्ष जस्तो गरिमामय पद, त्यो पनि निर्विरोध र लामो कार्यकाल, दुई कार्यकालसम्म निर्विरोध तरिकाले र एकदम भनौँ न सुशासनको हिसाबले सम्पन्न गर्नुभएको छ होइन, सबैजना खुसी भयो। त्यस्तो एउटा चाहिँ उदाहरणीय मान्छे हजुर हुनुहुन्छ है। र अब हजुरलाई भनौँ न यो ट्रेकिङको गतिविधिमा हजुरले स्टार्टिङमा जुन ट्रेकिङ गर्नुभयो, भारी बोकेर हिँड्दै गर्दादेखिको होइन हजुरको पीडा, अनि त्यति बेलादेखि हिउँले खाएका खुट्टा होइन हजुरले चाहिँ प्रदर्शन पनि गर्नुहुन्थ्यो होइन, यति कठिन अवस्थाबाट यसरी आएको भनेर। हजुरले त अब त्यो अवस्थाबाट अनि फेरि हजुरले आफ्नो अवस्थालाई इम्प्रुभ गरेर अनि सोसल काममा यति माथि लिन भएर सबैको लागि भलो चिताउनु भयो है। त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई। र यो आमा स्मृति प्रतिष्ठानको एउटा छत्र छायामा रहेर मैले हजुरलाई अब एउटा अन्तिम मात्रै चाहिँ के प्रश्न गर्न पुगेँ भनेदेखि आमा स्मृति प्रतिष्ठान त हजुरले आफैले जुन आमाको स्मृतिमा खोल्नुभयो है, आमाको स्मृतिमा आमा स्मृति प्रतिष्ठान खोल्दाखेरि हजुरले आफ्नो आमा गुमाउनुको पीडा, आफ्नो आमाले आफूलाई चाहिँ दिएको एउटा मार्गनिर्देशको थोरै सानो टुक्रो मैले हुन त हजुरलाई अब एउटा व्यक्तिगत हिसाबमा पुगेँ, त्यहाँबाट हजुरलाई जसको कारणले एउटा आमा स्मृति प्रतिष्ठान र सबै आमाहरूलाई सम्मान गर्नुपर्छ भनेर यहाँ जानुभयो, यसको लागि धन्यवादका साथ हजुरले थोरै कसरी सुरुवात भएको थियो भन्ने।
अब यसको लामो कहानी छ। यो 2072 को भूकम्पसँगै नेपालमा जुन भूकम्पको पीडा भोग्यौँ हामीले, त्यो भूकम्पको पीडा सँगसँगै केही गर्नुपर्छ भन्ने एउटा उठुटी त थियो, तर त्यो सँगसँगै मैले आमा पनि गुमाएको कारणले आमा गुमाउँदाको पीडा र मेरो मात्रै आमा होइन, सबैको आमा एक दिन गुम्नुहुन्छ र सबैलाई आमाले दिने माया र ममता कस्तो हुन्छ र त्यो गुम्दाको पीडा के हुन्छ र त्यसलाई चाहिँ सम्झना गर्नका लागि के गर्न सकिन्छ भनेर सामाजिक अभियन्ताको रूपमा चाहिँ यो काम सुरु गरेको हुँ।
हजुर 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 हजुर
र यो कामले चाहिँ अहिले शिक्षा अनि त्यसपछि गएर महिला इम्पावरमेन्टको काम र ज्येष्ठ नागरिकहरूको सेवा गरिरहेको छ अनि विद्यालयमा विद्यार्थीहरूको सेवा गरिरहेको छ।
हजुर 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 हजुर
र मलाई आशा छ भविष्यमा हाम्रो यो टिमले, आमा स्मृति प्रतिष्ठानको टिमले यो कार्यलाई निरन्तरता दिनेछ र हामीले चाहिँ सोचेको लक्ष्य प्राप्त गर्नेछौँ, गर्न सक्नेछौँ भन्ने आशा गर्दछु।
हजुर हजुर हजुर। आमा स्मृति प्रतिष्ठान पनि फस्टाउँदै जाओस्, जसलाई हजुरले स्थापना गर्नुभएको थियो आमाको स्मृतिमा, र त्यसै गरी हजुरका सामाजिक कामहरू पनि चुस्त दुरुस्त हुँदै जाउन् र हजुरको फलो सबैले गरून् र अनुसरण गर्दै सबैले आफ्नो ठाउँबाट सामाजिक काम पनि गर्दै जाउन् है। र हजुरले अमूल्य समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ बाबुरामजी, तपाईँ पनि पदयात्रा क्षेत्रमै लाग्नुभएको छ र पदयात्रा एउटा यस्तो क्षेत्र हो जुन आजको भोलि चेन्ज हुँदैन र पदयात्रा क्षेत्र चाहिँ एकदम दीर्घकालीन असर दिने खालको हो र तपाईँ पनि एउटा सफल पदयात्रा पथ प्रदर्शकको रूपमा चाहिँ आन्तरिक एवं बाह्य पर्यटकहरूको सेवा गर्नुहोस्।
हजुर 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 हजुर
सेवा गरेपछि मेवा प्राप्त हुन्छ र अनुशासितपूर्वक तपाईँले आफूले अध्ययन गर्दाको समय प्राप्त गरेको ज्ञानलाई हुबहु लागू गरी आगामी दिनमा तपाईँको पदयात्रा पर्यटन क्षेत्र सफल रहोस्।
हजुर हजुर
मेरो पनि तपाईँलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद सर हजुरलाई म प्रति दिनुभएको जुन सुझाव र शुभकामनाको लागि र यति ठुलो समयको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.
हस्।
Ram Ram.